हिजो भर्खर स्कुटर सर्भिसिङ गरेको, हिलो पिटो हुने भयो त यार। ल आउन। Hello, good morning guys and welcome back to my channel. अनि आजको नयाँ दिन नयाँ भ्लगमा चाहिँ तपाईँलाई फेरि पनि स्वागत छ है। अनि आज चाहिँ सन्डे बिहानको चाहिँ अहिले कति बजेको छ भन्दाखेरि 8 बजेर चाहिँ 6 मिनट गएको छ है। अनि म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन जाँदैछु। अनि मैले चाहिँ आज खासै लङ राइड त पाइनँ मैले यहाँबाट है, त्यसैले चाहिँ मैले एउटा 8 किलोमिटरको राइड उठाएको छु। अनि मलाई अब मन नलागेर पनि म त्यो ठाउँमा जाँदैछु है। पैसा चाहिँ राम्रै दिएको छ है, 8 किलोमिटरको थियो 180 कति थियो, मैले चाहिँ हाई रेट हानेर चाहिँ 208 हो कि 200 कतिमा उठाएको छु है त। ल अब यो चाहिँ 198को रहेछ, सरी है। अहिले मैले कतिको भनेको थिएँ यार, बिर्सेँ मैले। तपाईँ होइन त, ल आउनु, ल जाउँ है त। ल तपाईँलाई यतै रोकिदिएँ है। हजुर अनलाइन हुन्छ। यो थिच्नु त मेरो टचै भएको छैन क्या फोनै। 1देखि 8सम्म हान्नु ल। ल फोन पनि टाल्नु पऱ्यो यार। ल भाइ ल, thank you. अब यहाँबाट चाहिँ राइड पाइन्छ कि पाइँदैन कि त्यही तनाव नभन्दै अब राइड पाउँदैन, म जानी जानी नै आएको हो राइड पाउँदैन भनेर थाहा पाउँदा पाउँदै पनि है। अब किनकि मलाई घरमा कुरेर बस्न मन लागेन क्या। म चाहिँ के गर्छु भन्दाखेरि घरमा मजाले राइड हेरेर बस्छु होइन, राइड एक्सेप्ट गर्छु, त्यसपछि बल्ल घरबाट निक्लिन्छु क्या। ल प्यासेन्जरलाई यता यता हो यता यता हो ल भनेर चाहिँ म फुत्त बिस्तारै निक्लिन्छु है। यहाँ चाहिँ यो शुक्रराजमा आएको, खै अब शुक्रराजमा जहिले पनि यस्तै हुन्छ यार, कहिलेकाहीँ चाहिँ राम्रै राइड लाग्छ है, कहिलेकाहीँ चाहिँ अह राइडै राम्रो लाग्दैन क्या, भने जस्तो राइडै लाग्दैन क्या। अनि यो हस्पिटलमा चाहिँ प्रायः कुकुरले टोकेको र सर्पले टोकेको मात्र आउँछ क्या यो हस्पिटलमा चाहिँ। प्रायः अरू ठाउँहरूमा गयो भने पनि हस्पिटलले चाहिँ यतै रिकमेन्ड गरिदिँदो रहेछ क्या, राम्रो सुई पाउँछ के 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 भन्छ। अब यहाँ यो हस्पिटलै अब त्यही इन्फेक्सियस डिजिज हुन्छ नि, त्यस्तो त्यस्तो टाइपको अब भेनमस कि के भन्छ नि, एन्टिभेनम यताउता डोजहरू पाइन्छ अरे क्या यता। अनि त्यही भएर सर्पले टोक्यो भने कुकुरले टोक्यो भने चाहिँ प्रायः यता आउँछ। अनि मेरो प्यासेन्जर पनि यतै कुकुरले टोकेर आएको हो कि भनेर सोधेको होइन रहेछ, मेडिकलको लागि आएको रहेछ। ल ठिकै छ, अब खै राइड त त्यस्तै हो है। कति बज्यो अहिले? 8 बजेर 31 मिनट गयो। जे होस् हामी यता आउँदा 25 मिनट जति लाग्यो। ए ल बाग बजार रहेछ यार, बाग बजार पनि एकदम वर्स्ट राइड नपाउने ठाउँ हो है। त्यो पनि ट्राई गर्ने त एकचोटि, ल आज ट्राई गरिदिउँ न त राइड नपाउने ठाउँ कस्तो हुन्छ भनेर। ल उठ्यो पनि है, राइड नपाउने ठाउँमा म जाँदैछु आज फेरि। सेकेन्ड राइड पनि म एकदम अल्ट्रा ठाउँ हो मेरो लागि चाहिँ, एकदम अल्ट्रा ठाउँ है दिल्ली बजार। म प्रायः जाँदिनँ, झुकेर गयो भने मात्र हो है, प्रायः चाहिँ म दिल्ली बजार जाँदिनँ। सो आज चाहिँ म जाँदैछु है। ल हेरौँ, यो ठाउँमा आएपछि अब त्यस्तै हुन्छ। अब दिल्ली बजारतिर साइडतिरको साइडतिर कि त ललितपुर साइडतिर देखाउँछ होइन, ललितपुरमा नै मान्छे पाउँदैन, यता दिल्ली बजारमा नै मान्छे पाउँदैन क्या। यहाँबाट माथि देखाइरहेको छ यार, होलसेलै होलसेल छ फेरि यहाँनिर। यता आउनुभयो भने पनि गाइजहरू सामान भिराइदिने चान्सेस धेरै हुन्छ है। म अब बाटै बाटो छ यार, कता हो त बाटो? यता पनि बाटो, उता पनि बाटो, बाटो नै बाटो। यहाँको दृश्य यस्तो छ है, यहाँ बिहान बिहान पुरा बिहानै कति 7 बजीदेखि 6-7 बजीदेखि नै स्टार्ट गर्छ होला यहाँ पसल राख्नलाई। यस्तो होलसेलहरूमा चाहिँ फेरि प्रायः यताको लोकल भन्दा नि बाहिरको मान्छेहरू आउँछ नि त, टाढा टाढाबाट आउँछ, अनि बिहानै सपिङ गर्नको लागि सामान हाल्नलाई आउँछ क्या। अनि त्यही भएर चाहिँ बिहानै खोलेको हुन्छ यता चाहिँ। यहाँ त फेरि के के काम हुँदैछ यार। म यहाँ ठ्याक्क मन्दिरमै छु भनेर फोन गरौँ है। हेलो, म लोकेसनमा आइसकेँ, यो युवा क्लब छ नि। ल तपाईँ हो? हो ल ल, हिजो भर्खर स्कुटर सर्भिसिङ गरेको, हिलो पिटो हुने भयो त यार। ल आउन, उताबाट पनि छ बाटो है। के को ढल फुट्यो क्या यहाँनिर यार। हिजो भर्खरै सर्भिसिङ गरेको यार, हिलो पिटो हुन्छ फेरि। यता बाटो छ नि है। हो ल ल, यता पनि बाटो बन्द हो। ल हजुर 60, हजुर हजुर क्यास हो नि है, ठ्याक्क छ नि है। ल हस्, हुन्छ हुन्छ छ हुन्छ। ले गर्दा 60, ल एक्ज्याक्ट 60 छ है। अब यो ठाउँमा अब राइड पाइँदैन है, अब जताभावी रोकेर राख्न पनि अलिक गाह्रो हुन्छ क्या यो ठाउँमा, किनकि अब यो साइडतिर वेट गरेर बस्यो भने होइन, कहिलेकाहीँ त्यो बाइकमा ट्राफिकहरू आउँछ नि, तिनीहरू भयो भने चिट हान्ने चान्सेस धेरै हुन्छ क्या, चिट हानिदिन्छ क्या तिनीहरूले। अब यहाँ त नो पार्किङ त लेखाएको छैन, त्यही पनि कराउँछ तिनीहरूले है, चिट हान्दै हिँडिदिन्छ क्या यस्तो बाटोमा।
त्यस कारणले नो पार्किङै छ, यो सबै ठाउँमा नो पार्किङै छ है। अनि त्यस कारणले चाहिँ म चाहिँ यतातिर खासै आउँदिनँ पनि है। अनि आए पनि अब प्यासेन्जरहरू सर्ट राइडको मान्छेहरू मात्र हुन्छ कि यहाँनिर। अनि लङ राइड भए पनि एकदम घटाएर राख्छ कि, अब स्टुडेन्टहरू त हुन्छ होइन, अनि त्यस कारण उनीहरूले चाहिँ एकदम घटाएर राख्छ। अब मान्छेले राइड पनि पाएको हुँदैन, अनि झ्यामझुम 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 लिएर हिँडिदिन्छ। अब कतै भित्रतिर छिर्दिउँ न, यहाँ रोडमा त यसो वेट गरेर बस्नु भएन है राइड, अब भित्रतिर छिरिदिनुपर्छ। ऊ त्यो भित्र छिरौँ छिरौँ जस्तो लागिरहेको छ मलाई। ल राइडर साथीहरू पनि यतैतिर छ। ल एक राइड हेरिदिउँ यहाँ बसेर। ल मैले चाहिँ यो दिल्ली बजारमा चाहिँ 11 मिनट वेट गरेँ है, राइड एउटै राइड पाएन क्या। अब मैले त अब सबै हाई रेटै हान्यो होइन, अनि 7 किलोमिटरको हुन्छ नि जब 100 रुपियाँ छ क्या, 100 रुपियाँ छ हाई रेट हानेर 120 रुपियाँ छ क्या है। अब त्यो पनि मैले त्यति 120सम्म पनि मैले हानेँ क्या, म्याक्स हाई रेट हानेर पनि ट्राई गरेको होइन, कसले उठाएन क्या। अब त्यही फ्रस्ट्रेट भयो होला यहाँ बसेर होइन, अनि जतिमा आएको छ त्यतिमा उठाएर हिँड्दैछ क्या सबैजना। अनि त्यस्तै हुन्छ क्या यो ठाउँमा। त्यस कारणले चाहिँ म आउँदैन यहाँनिर। म वेट गरेको 11-12 मिनट भइसक्यो है, मान्छे छैन यार यहाँनिर। अनि त्यही भएर चाहिँ म चाहिँ अब यहाँबाट निक्लिँदैछु है, म नबस्ने यो ठाउँमा आइच, म त्यही भएर यो ठाउँमा आउनै मन लाग्दैन क्या। बिहानको टाइममा त अझ राइडर साथीहरू बिहान निक्लिनु भएको छ भने 7 बजीदेखि निक्लिनु भएको छ भने चाहिँ यो ठाउँमा नआउँदा नि हुन्छ है। अझ 6 बजीदेखि निक्लिएको छ भने अब यहाँ 7 बजीदेखि सबैको क्लासहरू होइन, 8 बजीदेखि क्लासहरू हुन्छ नि त। अनि त्यसपछि त 9 बजीसम्म त मान्छे नै पाउँदैन क्या। फेरि 9 बजेपछि चाहिँ पाउने चान्सेस हुन्छ, बिहान बिहानै चाहिँ पाउँदैन। त्यसपछि 9 बजेपछि चाहिँ अलिअलि फाटोफुटो फाटोफुटो हुन्छ होइन, जे होस् यहाँबाट निक्लिने राइड चाहिँ हुन्छ क्या, तर एकदम लो रेट हुन्छ, कम्पिटिसन हाई छ यो ठाउँमा चाहिँ। स्टुडेन्ट एकदम धेरै, रिक्वेस्ट धेरै होइन, अनि एकदम लो रेट हानेर राखेको हुन्छ क्या। अनि उठाउँदै उठाउँदैन, राइडर धेरै हुन्छ, राइडरहरूले फ्याटो फ्याटो उठाइदिन्छ, अनि गाह्रो हुन्छ क्या। ल अब उता धरहरातिर जाउँ है, त्यहाँबाट चाहिँ राइड पाइन्छ कि भन्ने आश गरेको छु है। अब त्यहाँबाट नि पाएन भने चाहिँ म उता यो तलतिर जान्छु, फेरि यो खोला साइडतिर जान्छु त्यहाँबाट फेरि। ल भ्युवर साथीहरूलाई पनि देखाइदिउँ भनेर चाहिँ म यो साइडमा आएको न, खासै म यो दिल्ली बजारतिर राइडमा आउँदैन क्या म यो दिल्ली बजार साइडतिर पनि, किनकि पहिला म धेरैचोटि चेतिसकेँ नि त यो ठाउँमा आएर, त्यही भएर चाहिँ अह नो दिल्ली बजार। ल यता आएर चाहिँ बल्ल एउटा 70को राइड उठ्यो है। ल लिन जाउँ अब, यो चाहिँ जानुपर्ने अब 3.5 कति किलोमिटर छ है, अनि पैसा चाहिँ 70 दिएको छ, राम्रै छ रेट पनि है। ल लिन जाउँ यो प्यासेन्जरलाई पनि। यतातिर खासै राइडै पाउँदैन क्या यो ठाउँतिर, यो ठाउँतिर नि अलिक गाह्रै छ राइड पाउनुलाई। अनि यो चाहिँ छ अब उता बानेश्वर भक्ति थापा छ नि, भक्ति थापा रोडतिर छ। अब त्यहाँ पनि खासै अब राइड त पाइँदैन है, अब यत्तिकै बस्नुभन्दा चाहिँ ठिकै छ क्या, त्यही भएर चाहिँ म त्यो साइडतिर जाँदैछु फेरि है त। अघि नै मैले जुन बाटो नजाउँ भनेर इग्नोर गरेको त्यही बाटो आइपुगेँ क्या फेरि म। ल भयो, अब के भन्ने त प्यासेन्जरलाई यता आइज भन्ने त म। अब यतैबाट प्यासेन्जरलाई चाहिँ म बोलाउनु पर्ला जस्तो यार, हेर्दा यार। ए तपाईँ जाने हो? ए ल, यत्रो सामान अनि आमामा कसरी लग्नुहुन्छ त? है।
खै मैले देखिनँ।
यसो हेर्नु त यहाँनिर पानी फुटेर बसेको छ यताउता हेर्नु न, म त्यहाँ आउनै मिलेन क्या।
पानी फुट्यो त मैले देखेँ होइन, यतापट्टि आउनु न, म पनि यहाँ बाहिर निक्लिसकेँ। तपाईँ उतापट्टि, उता पारी पो हो?
म पारी छु कि यतापट्टि, यता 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 यता।
ए ल।
ल ल बस्नु दिदी, आउनु।
तपाईँ इन्जर्ड भनेर देखाइरहेको थियो नि।
इन्ज्योर्ड
इन्जर्ड भनेर देखाइरहेको थियो कि।
हो र? किन?
खै छ भनेर।
ल हो र। 70को राइड पनि कम्प्लिट भयो है। म चाहिँ यहाँ आइपुगेँ है, प्यासेन्जरलाई पनि ड्रप गरिदिइसकेर चाहिँ अर्को राइड हेर्दैछु म। ल एउटा 6 किलोमिटरको राइड उठाएको छु मैले है, यो चाहिँ 115को राइड छ। ल लिन जाउँ प्यासेन्जरलाई है, सोह्रखुट्टैतिर जानुपर्ने छ यो चाहिँ। सेट ठ्याक्कै रोकिदियो। आयुष हो, आयुष आयुष, ए ल बस, ऐना छैन फुटेछ। ल ल मा स्कुटरको त अगाडि पार्ट पुर्दै छैन त यार। यता जाने बेला हान्दै आशा छ सायद। आफ्नो लेनमा बिस्तारै चलाउनु पर्छ क्या होइन, त्यो छेउछेउतिर गयो भने ओभरटेक गर्ने बेला हानिदिइहाल्छ क्या। हजुर त्यहीमा राइट छ हेर त, यो 1देखि 8सम्म हान त। यो राइड पनि मेरो कम्प्लिट भयो है त। 115को राइड थियो यो चाहिँ। के हो यार आज त अर्निङै छैन यार। टोटल कमाएको भने मैले होइन कति 9-10 क्या, 2 घन्टामा कमाएको भनेको 400 रुपियाँ मात्र छ क्या।
ओ my God, अर्निङै छैन यार। दिइहाल्यो फुडल्यान्ड गइदिउँ क्या बरु। 80मा 80 दियो भने चाहिँ म जान्छु भनेको, 80 दियो पनि है। ल ठिक छ, यो चाहिँ 3 किलोमिटरको 80मा जाँदैछु म। एकदम केयरफुल है, यसरी घुमाउने बेला चाहिँ एकदम हेर्नुपर्छ क्या साइडमा। साउन्डै आएको थिएन यार त्यो बाइक स्कुटरको क्या। धन्नै अब मैले भ्वात्तै घुमाइदिएको भए चाहिँ ड्यामै हान्थेँ नि होइन। त्यही भएर एकदम यता जानलाई चाहिँ एकदम यस्तो हेरेर हुन्छ कि के गरेर हुन्छ, एकदम काट्नुपर्छ है त गाइज। राइड उठ्यो भन्दा साथमा फनक्क घुमाइदियो भने चाहिँ आएर रनक्क हानिदिन्छ फेरि अरूले। ओहो, धेरै अगाडि गएँ क्या म, यो ब्रदर त होइन होला, लेडिज प्यासेन्जर छ नाम चाहिँ। म लोकेसनमा आइसकेँ है।
ए ल, हुन्छ हुन्छ।
ल तपाईँ हो, बस्नु बस्नु बस्नुभयो है। ल जाउँ। ल thank you. ल यो चाहिँ कतिको थियो यार, 80को थियो, 90 रुपियाँ दियो प्यासेन्जरले चाहिँ मलाई है। अब चाहिँ घरतिर चलिदिनु पर्ला जस्तो, राइडै छैन यार, के हो आज? आज अब कति 8 बजेतिर निक्लियो होला म है। 9 10, 2.5 घन्टामा चाहिँ होइन, 2.5 घन्टामा चाहिँ मैले कमाएको भने चाहिँ जब 500 कि 600 कति छ क्या। अर्निङै छैन आज, एकदम स्लो अर्निङ भयो है। ल म चाहिँ अब बरु घरै जान्छु है, घर गएर चाहिँ खानसाना खाएर चाहिँ निक्लिनु पर्ला, एकछिन रेस्ट गरेर चाहिँ निक्लिन्छु आज चाहिँ म है। अहिलेलाई चाहिँ बाई बाई गाइस, एकछिनपछि अपलोड गर्छु है त। मासु खान्न भन्नेले मुटु खाइसक्यो, तिमी बिना बाँच्दिनँ भन्नेले छोरा पाइसक्यो अरे यार। अहिले चाहिँ ठ्याक्कै 11:56 भएको छ है टाइम चाहिँ। अनि म चाहिँ खानासाना खाएर चाहिँ घरबाट निक्लिएँ है। अब चाहिँ म मेरो फेरि अर्को मेरो राइड उठेको छ, घरबाट एउटा राइड हेरेर चाहिँ म निक्लेछु है। अनि राइड एक्सेप्ट पनि भइसक्यो। तिनवटा सामान लिएर जानुपर्ने छ अरे यार, तिनवटा पोका लिएर जानुपर्ने छ अरे, 14 किलोमिटर भन्थ्यो है। पैसा दिएको छ चाहिँ कति 100 300 कति 311 कति दिएको छ है त। यही लग्नुपर्ने हो? ए हुन्छ ल।
आलुको पोकोहरू हेर्नु न बाबु।
हजुर अटाउँछ अटाउनु त, ठ्याक्कै यो हनुमान चोकै हो नि है।
पुऱ्याइदिनुहोस् ल।
ल त ए हो, हुन्छ हुन्छ हुन्छ, ल है त, ल जाउँ है ल।
राम्रो चलाएर लगिदिनु है।
यस्तो गर्नु न, म अहिले यता बाहिर छु के बाहिर।
हजुर हजुर भन्नु न। अँ
अनि उहाँलाई चाहिँ तपाईँ हनुमान सानो त्यो सुन्दाखान जाने बाटो थाहा छ? सानो गणेश मन्दिर छ क्या, हो त्यहाँबाट ठ्याक्कै त्यो ढलानको बाटोमा।
अँ ए हुन्छ हुन्छ ल। गणेश मन्दिर यही हो? धन्न तपाईँले कालो पुल भनेर कहाँ पुग्यो हामी?
होइन, कालबुल पुग्यो भने दाइको गाडी छ कि त्यहाँ?
ए ए त्यहाँ चाहिँ तपाईँको दाइको घर छ?
दाइको गाडी छ त्यहाँ, म चिन्छु कि त्यहाँबाट त्यो त्यहाँ लिन आइज भनेर कुरा गरेको।
ए ल अँ ल त
साबेलबाट।
ल है त। हजुर ल फेरि एउटा रिक्वेस्ट उठाएको छ है। यो चाहिँ मेरो ल 330को राइड पनि कम्प्लिट भयो। 311 थियो उता माथि थियो, यहाँसम्म ल्याइदिएँ मैले। अनि त्यस कारणले चाहिँ मैले 20 रुपियाँ एक्स्ट्रा लिएँ है त। ल अनि मेरो फेरि एउटा राइड उठेको छ है, यो चाहिँ छ 280को है त। अनि किलोमिटर पुऱ्याउनु पर्ने छ 14 किलोमिटर है त। प्यासेन्जर चाहिँ यतै कतै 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 हुनुपर्छ है। ल मैले झ्याप्प रिक्वेस्ट हानिहालेँ, झ्याप्प उठिहाल्यो पनि। हेलो अँ म ठ्याक्क लोकेसनमा आइसकेँ ल।
लोकेसनमै आउनु ल। ए ल म आएँ।
ल ल हुन्छ। ए यहीँ रहेछ क्या। अँ मै हो ठ्याक्कै ठाउँमै आएछु यार। प्यासेन्जरले चाहिँ यहाँ सामान बिर्सेर फेरि आउनु पऱ्यो यार। ल ठिक छ, एकछिन वेट गरौँ फेरि। ल प्याडी त ब्याडी त भक्कु कुरै खाएछ त यार। आमामा 5 राउन्ड गयो यिनीहरू। ल प्याडी त ब्याडीका फेस त नमजाले बिगार्दैछ हौ। ल दिदी म राखिदिन्छु।
आउनु झ्याउ भयो
हजुर ठिकै छ।
अन्त बिर्सेछु क्या।
ए ल यतै हो।
अँ
हुन्छ हुन्छ भएको छ।
भयो ल।
ल हस्, अँ लाउनु त यो नबिर्सिनु है फेरि।
अँ फेरि यो बिर्सेर भन्छ।
ल हस्, thank you. मलाई राम्रै टिप्स दियो यार। बहिनीको सामान छुट्यायो भएर चाहिँ हल्का फेरि त्यही माथि गएर फेरि सामान लिएर आएको थिएँ, अनि हल्का एकछिन वेट गर्नु परेको थियो।
अनि त्यस कारणले चाहिँ मलाई 280 भएको थियो है, 375 चाहिँ हालिदिएको छ। मेरो चाहिँ फेरि एउटा डेलिभरी उठेको छ यार, यो चाहिँ 10 किलोमिटर चान्चुन कतिको छ है, 215 मात्र छ। मैले हाइड्रेट हान्नै बिर्सेँ क्या, छ्या। तर ठिकै छ, अरू राइडहरू यहाँनिर थिएन है, एकदम घटाएर राखेको थियो। डेलिभरी नै ठिक छ भनेर चाहिँ मैले डेलिभरी उठाएको छु है त। हल्का एक स्टेप भयो भने हाइड्रेट चाहिँ हान्नुपर्ने रहेछ, तर मैले हानेन। ल ठिक छ, म अघि जहाँबाट आएको फेरि त्यहीँ जानुपर्ने भयो है।
हेलो।
म आइसकेँ, लोकेसनमा आइसकेँ है।
दाइ, एक घर अगाडि आउनु त, त्यही सिधै माथि उकालो बाटो, यहाँ सिमरन टेलर्स छ, एक घर अगाडि।
ए ल ल हुन्छ, ल ल ल ल, यो सामान लगाउनु पर्ने हो। ए ल हुन्छ हुन्छ ल,
म तपाईँलाई नै पठाइदिइहाल्छु।
ए हुन्छ हुन्छ ल, हजुर हुन्छ ल है, ल thank you.
दिनु ल पैसा।
अब I'm here त मैले गरिसकेँ होला यताको त, उताको गर्न बाँकी छ। I'm here अब है, न नेट चल्छ यो ठाउँमा है, न यो के भन्ने, न बाटो राम्रो देखाउँछ, औडा छ यहाँको बाटो भने। यहाँबाट कति देखाएको छ, 11 किलोमिटर देखाएको छ। ओ my God. ल यहाँको बाटो पनि ओह्रालो रहेछ पुरै। ए इन्जिन अफ गरेर चलाउने हो मजाले है। ल अब एकछिनपछि अपडेट गर्छु म है त। तपाईँ हो? ए यतै रहेछ ठ्याक्कै, म भर्खरै यतै थिएँ त भने के, फोन गर्दै त्यहाँ गएको म। ल हुन्छ, तपाईँको 215 भएको छ है।
ए हुन्छ, तपाईँको स्क्यान दिन्छ।
हस् thank you. 215को थियो, 220 रुपियाँ हालिदिनु भयो है। यो राइड पनि मेरो कम्प्लिट है त। ल मैले एउटा राइड उठाएको छु है, यो चाहिँ राइड 82को छ। ल जाउँ अब यो राइड लिएर अब घरतिर जानु पर्ला जस्तो लाग्यो यार, मलाई राइड गर्न मन लागेन है। यो नम्बरमा कल गर्नु ल भन्दैछ है। ओके लोकेसनमा पुग्नु भएपछि भनेको छ ल।
हेलो।
हेलो, म लोकेसनमा आइसकेँ है,
ए, कतातिर हुनुहुन्छ होला?
म ठ्याक्कै यो अटो बेलको बाहिर नै छु।
ए, देखेँ देखेँ।
ए मै हो हजुर, कहाँनिर हुनुहुन्थ्यो तपाईँ? यतै हुनुहुन्थ्यो?
हजुर, मेरो भित्र छ।
ए ल हुन्छ, बस्नु ल, बस्नु बस्नु।
Thank you.
ल हस् thank you. यो त 85 भएको, 100 रुपियाँ बढी दियो क्या यार। ल यो राइड जब 82को थियो है, 110 एक्स्ट्रा लिएर गयो यार। ल यो राइड पनि कम्प्लिट भयो। के गरौँ म यहाँ राइड गरौँ कि अब एक यहीँ पेट्रोल पम्प यहीँ छ है, पेट्रोल हालेर जाउँ कि के गरौँ भयो मलाई यार, तनाव भयो त यार। ल म चाहिँ अब पेट्रोल हाल्छु है, पेट्रोल हालेर चाहिँ घरतिर लाग्दिनु पर्ला जस्तो छ यार। 500 600 ल हुन्छ 10, ल 600को पेट्रोल जान्छ त। ए 600को ल। ई सेवामा चाहिँ मेरो आज 893 छ, अलमोस्ट 900 नै भनौँ यहाँ मसँग ई सेवामा चाहिँ 900 नै छ है। अनि 1000, 11, 12, 13, 14, 15 अनि 50 है, 1600 भयो। 1600, 20, 30, 40, 50, 60, 60 भनौँ ल, 60 भनौँ। अनि गाइज त्यही हो, आजको अर्निङ चाहिँ मेरो 1660 भएको छ है त। ल गाइज आज चाहिँ मैले बिहान कति 8 बजे राइड स्टार्ट गरेको थिएँ है, अनि फेरि 10:30 बजे घर आएर चाहिँ अनि फेरि म 12 बजे निक्लेको थिएँ। 12 बजे निक्लेर फेरि अहिले 3 बजेतिर राइड भ्याएर मैले है, जे होस् 5.5 घन्टा नै भनौँ, 5.5 घन्टा है, नभए 20 मिनट जति भनौँ, 5 घन्टा 20 मिनट भनौँ न, किनकि मैले 50मै भ्याएको थियो राइड चाहिँ, पेट्रोल सेट्रोल हाल्दा के के गर्दा चाहिँ पछि 3 बजेको थियो है, 3 पनि बजेको थिएन, 56 कति भएको थियो। अनि गाइज त्यही हो है त। अनि आज चाहिँ मैले राइड चाहिँ 5 घन्टा 20 मिनट काम गरेँ आज चाहिँ है। 5 घन्टा 20 मिनटमा चाहिँ मेरो अर्निङ भने चाहिँ 1660 रुपियाँ भएको छ मेरो है त आजको अर्निङ चाहिँ। टिप्सहरू राम्रो पाएको कारणले गर्दा चाहिँ आजको अर्निङ चाहिँ मेरो 1660 हुन्छ भन्दै म बिदा चाहन्छु गाइज है। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु भन्दै म बिदा चाहन्छु। Take care, ride safe, see you in the next vlog है त गाइज।